सामाजिक अभियन्ता दुर्गा प्रसाईले लेख्नुभएको गद्दाफीको कथा र नेपाली राजनीतिका गद्दाफीहरू। मुअम्मर गद्दाफी लिबियाको इतिहासमा एउटा असाधारण शासकको रूपमा उदाए। उनी 1942मा सिरते भन्ने सानो मरुभूमि क्षेत्रमा जन्मिएका थिए। गरिब परिवारमा हुर्किएका उनले सानो उमेरमै राजनीति र राष्ट्रियताप्रति गहिरो चेतना बोके। 1969मा राजा इद्रिसको शासन विरुद्ध विद्रोह गरेर सत्ता कब्जा गरे। त्यतिबेला उनी केवल 27 वर्षका युवा थिए। त्यस क्षणदेखि सुरु भएको उनको शासन 42 वर्षसम्म लिबियामा चलिरह्यो। गद्दाफी सत्तामा पुगेपछि देशलाई जरामूलदेखि बदल्ने अभियान सुरु गरे। सबैभन्दा ठूलो कदम उनले पेट्रोलियम उद्योगलाई राष्ट्रियकरण गरेर उठाए। तेलबाट आएको आम्दानीलाई उनले जनताकै जीवनस्तर सुधारमा खर्च गरे। गर्भवती महिलाको स्वास्थ्य जाँचदेखि नवजात शिशुको स्याहार सुसार, खानपिन, खोपसम्म निशुल्क बनाइयो। एक बच्चा जन्मिँदा आमालाई अस्पताल र औषधिको शुल्क तिर्नु पर्दैन भन्ने व्यवस्था गराए। शिक्षा निशुल्क मात्र होइन, उच्च शिक्षा पनि सरकारले खर्च गरिदिने भयो। विदेशमा पढ्न चाहने विद्यार्थीलाई छात्रवृत्ति दिइन्थ्यो। स्वास्थ्य सेवा गाउँ गाउँसम्म पुग्यो। सामान्य नागरिकले पनि बिना पैसाको उपचार पाउने व्यवस्था भयो। गद्दाफीले घाँस, बाँस, कपासलाई अधिकारको रूपमा व्याख्या गरे। घर नभएका नागरिकलाई सरकारकै पहलमा घर दिइयो। बिजुली, खानेपानी जस्ता आधारभूत सुविधा निशुल्क वा सस्तो दरमा उपलब्ध गराइयो। यसरी एक नागरिक गर्भमै हुँदा आमा शिशु स्वास्थ्य हेरचाहदेखि मृत्युपछि चिहानसम्म राज्यले जिम्मेवारी लिने प्रणाली गद्दाफीले स्थापना गरे। त्यसकारण कतिपयले उनलाई देश र जनताको पिता भनेर सम्मान गर्न थाले। उनले केवल भौतिक सुविधा मात्र दिएनन्, अफ्रिकालाई एक ढोकाबाट अघि बढाउने सपना देखे। अफ्रिकी युनियनलाई बलियो बनाउन योगदान दिए। साझा मुद्रा, साझा सेना र आत्मनिर्भर अफ्रिकाको विचार ल्याए। उनले उपनिवेशवाद र साम्राज्यवाद विरुद्ध आवाज उठाए, तर यिनै कारणले उनी पश्चिमी मुलुकहरूका लागि चुनौती बने। अमेरिका र युरोपले उनलाई आफ्नो हितको बाधक ठाने। लामो समयको उनको शासनकालमा कमजोरी पनि देखिन थाल्यो। फरक विचारलाई सहन नसक्ने उनको स्वभाव सबैभन्दा ठूलो दोष बन्यो। विपक्षीलाई जेल हाल्ने, गायब पार्ने वा मार्ने सम्मका घटनाले उनको शासनलाई कठोर बनायो। उनले आफूलाई जनताको अगुवा भनेर सम्बोधन त गरे, तर वास्तवमा जनताको आवाज सुन्न सकेनन्। अन्तर्राष्ट्रिय स्तरमा पनि उनी विवादास्पद बने। सन् 1988मा स्कटल्यान्डको लोकरबी बम विस्फोटमा लिबियाको संलग्नता देखाइयो। यसले पश्चिमीसँग उनको सम्बन्ध झन खराब भयो। सन् 2011मा अरब स्प्रिङ आन्दोलन लिबियामा पनि फैलियो। हजारौं जनता सडकमा निस्किए। उनीहरूले परिवर्तनको माग गरे, तर गद्दाफीले जवाफ दिन पुरानो शैली नै अपनाए। सेना पठाएर प्रदर्शनकारीमाथि गोली चलाए। हजारौं नागरिक मारिए, तर आन्दोलन रोकिएन, बरु आन्दोलन अझ फैलियो। नाटोका मुलुकहरूले विद्रोहीलाई समर्थन गरे। हवाई आक्रमणले गद्दाफीको सेना कमजोर बनायो। राजधानी त्रिपोली विद्रोहीको हातमा परेपछि गद्दाफी आफ्नै जन्म सहर सिरतेमा फर्किए। अक्टोबर सन् 2011मा उनले भाग्ने प्रयास गरे, तर नाटोको बम आक्रमणले उनको गाडीसहितको काफिला ध्वस्त पार्यो। केही अङ्गरक्षकसहित उनी ढुङ्गे नालीमा लुके, तर विद्रोहीहरूले उनलाई त्यहाँ फेला पारे। इतिहासले त्यही दिन एउटा भयानक दृश्य देख्यो। जनतालाई गर्वदेखि चिहानसम्म सुविधा दिने शासक आफ्नै नागरिकको भिडमा अपमानित भए। कोहीले लात्ती हाने, कोहीले घिसारे, कोहीले हतियार देखाउँदै अपमान गरे। उनले दयाको याचना गरे, तर कोही पनि दयावान भएनन्। अन्ततः गोली प्रहार गरेर उनको जीवन समाप्त पारियो। उनको विभत्स मृत्यु संसारभर चर्चित भयो। मोबाइलमा भिडियो र तस्बिर मार्फत उनलाई उनको त्यो दुःखद मृत्यु सबैले देखे।
एक समयसम्म जनताको पिता मानिने शासकलाई आफ्नै नागरिकले टुक्रा टुक्रा पारेर सडकमा घिसार्दा सभ्यतालाई नै प्रश्न गर्ने अवस्था आयो। गद्दाफीले आफ्नो जीवनकालभरि नागरिकलाई गर्भदेखि चिहानसम्म सेवा दिए, तर फरक मतलाई सहन गर्न र सम्बोधन गर्न सकेनन्। यही कारण जसको लागि उनले सबभन्दा धेरै सुविधा दिएका थिए, त्यही जनताले अन्ततः उनलाई अपमानपूर्वक र विभत्स तरिकाले मारिदिए। इतिहासले उनलाई सधैँ दोहोरो पहिचानसहित चिनाइरहनेछ, सम्झिरहनेछ। एकतर्फ लिबियालाई धनी र आधुनिक बनाउने शासक, अर्कोतर्फ विचारलाई दबाउने तानाशाह। यो ऐतिहासिक कथा आजको नेपाली राजनीतिक परिवेशमा प्रासङ्गिक छ, समय सापेक्ष बनेर मिलेको छ। हिजोको गणतन्त्रले जनतालाई राजाको रैतीबाट स्वतन्त्र नागरिक बनाउने सपना देखाए, तर आज त्यो सपना भ्रष्टाचार, तस्करी र कमजोर प्रशासनमा डुबेको छ। आज नागरिक दलाल, भ्रष्ट र तस्करका गोठमा बाँधिएका गाई गोरु जस्तै बधुवा मजदुर हुन बाध्य भएका छन्। नागरिकले अधिकार माग्दा नेताले झुटा मुद्दा हाल्ने, हिरासतमा पठाउने र प्रहरी प्रशासन मार्फत आवाज दबाउने काम गर्दै आएका छन्। अहिले हाम्रो अभियान त्यही आवाज बनेको छ, जुन अभियान सदनमा होइन, सडकमा छ। अभियान नागरिकको मनमुटुमा बसेको छ। लाखौं शोषित नागरिकको सारथी बनेर जनताको पीडा मुखरित गरिरहेको छ अभियानले, तर शासकहरूले त्यसलाई सहन गर्न सक्दैनन्। जसरी गद्दाफीले फरक मत सहन सकेनन्, नेपालका नेताहरू पनि प्रतिपक्षका रूपमा रहेको यो अभियान जनताको सारथी जुन बनिरहेको छ, यही अभियानको आवाज दबाउन खोजिरहेका छन्। नेपालमा सत्ता स्थिर छैन, प्रतिपक्षी छैन, पार्टी छैन, सिद्धान्त छैन, समर्पण र दूरगामी दृष्टि हराएको छ। जनता भयभीत छन्। हिजो I love you बा भन्नेहरू आज I hate you भन्न बाध्य छन्। बेरोजगारी र महँगीले नागरिकलाई थिलो थिलो बनाएको छ। रोजगारको अवसर सीमित भन्दा पनि शून्य जस्तै बनेको छ। नेताहरूका छोराछोरी विदेशी स्कुलमा पढ्छन्। उनीहरूमा राष्ट्रप्रतिको न माया छ न भविष्य नै। जनता भोकै छन्, तर नेताका तलुवा चाट्ने पालुवा कुकुरसम्म आयातित भिटामिन खाएर बाँचेका छन्। राजनीतिक दलमा प्रतिपक्ष केवल नाटक हो। संसद जनता होइन, कमिसन र दलालीको लागि बनाइएको छ। अदालत नागरिकको होइन, सरकारको इशारामा चल्छ। पुलिस नागरिकको होइन, नेताको आदेश पालक बनेको छ। कानुन व्यवस्था विरोधको आवाजलाई दबाउन बनाइएको छ। हाम्रो अभियानको योगदान नागरिकको अधिकार सुरक्षित गर्ने अभियानमा स्पष्ट छ। हाम्रो अभियान सडकमा प्रतिपक्ष बनेर राज्यको कुव्यवस्था उजागर गर्दै आएको छ। भ्रष्ट नेता, प्रशासन र सुरक्षा संरचनाले जनतामाथि दमन गर्दा हाम्रो अभियानले जनताको आवाज बनेर उनीहरूको पीडा विश्व सामु पुर्याइरहेको छ। यो विडम्बना हो। जनता जसका लागि मतदान गर्छन् उनीहरूकै पैसा र अधिकारमा दलाली हुन्छन्। हिजो गणतन्त्रले अधिकार दिने बाचा गरेको थियो, आज त्यो अधिकार बेचिएको छ। नागरिकको क्रोध सडकमा प्रकट हुँदैछ। इतिहासले भन्छ, जनता लामो समय सहन गर्न सक्छन्, तर अनन्तकालसम्म होइन। हाम्रो अभियानको सङ्घर्ष नेपाली नागरिक र राज्यका लागि चेतावनी बनेको छ। यो ज्वालामुखीको झिल्को मात्र हो। जसरी हिरालाई काट्न हिरा नै चाहिन्छ, त्यसरी दलीय व्यवस्थाले निम्त्याएको अन्याय, अत्याचार, दमन, शोषण र भ्रष्टाचारको अन्त्य गर्न पनि हामी राजनीतिमा कुनै न कुनै हिसाबमा सामेल भएर उदाउनै पर्छ। अब नेपालमा यस्तो दिन आउनेछ जुन दिन गद्दाफीको कथा जस्तै दोहोरिन पनि सक्छ। जनता जागरुक छन्, आवाज उठिरहेको छ। यही सन्दर्भमा गद्दाफीको जीवन र मृत्यु नेपाली शासक, नेपाली गद्दाफी र नेपाली जनता दुवैका लागि सन्देश बनेको छ। अस्तु,